मूर्ति बनाउँछु। त्यति मात्रै नभएर पराललाई बिचमा राखेर माटोले लिपेर पनि मूर्ति बनाउँछु। आमेन, आमेन। अनि त्यो मूर्ति यहाँ चाहिँ के भन्छ, यसकारण मेरो प्रिय हो, मूर्तिबाट अलग बस। अब त्यो जो हामीलाई कामै छैन त्यसबाट हामी अलग बस्नुपर्छ, बुझ्नुभयो नि। अनि हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू आएको बेला के गर्छन्, चाहिँ टप्परोमा दियो राख्छन्, अनि दियोमा चाहिँ त्यहाँनिर चाहिँ दियो राखेर अनि सयपत्री फुलको गरेर छर्केर अनि पानी लिएर वरिपरि घुम्छन्, अनि त्यहाँबाट सात रङ्ग टिकाहरू लाउँछन्। तर एकपल्ट बाइबलले के भन्दछ, मेरो प्रियहरू अथवा मेरा छोराछोरीहरू, यसबाट तिमीहरू के छ, अलग बस, अलग बस, मूर्तिहरूबाट अलग बस।
झूठे देवता बना।
15 लेखेको छ, समझदार मानिसलाई जस्तै गरी म भन्दछु, मैले भनेका कुरा तिमीहरू आफैले विचार गर। अब यहाँ परमेश्वरले भन्नुभएको छ, समझदारी मान्छेलाई जस्तै तिमीहरूलाई मैले भनेको छु, तिमीहरू सम्झ नसम्झ तिमीहरूको कुरा हो, तर मैले एउटा समझदार, बुद्धिमानी, विवेकशील भएको मानिसलाई मूर्तिबाट अलग बस भनेर भन्नुभएको छ। अब मूर्तिबाट अलग बस्ने या नबस्ने, तपाईँ सङ्गति आउने या नआउने, त्यो परमेश्वर र मलाई र परमेश्वरलाई फाइदा हुने कुरा होइन, यो तपाईँलाई फाइदा हुने कुरा हो। तपाईँ आए पनि ठिकै छ, नआए पनि ठिकै छ। तर यहाँनिर के छ भने हामी त्यस्ता कुराहरूबाट अलग हुनुपर्छ। अनि समझदार शक्ति अनि यो बुझाए, आज हामीले यो कुरा बुझाउँदै गर्दा कति मान्छेले हो साँच्चै नै यो कुरा हो भन्ने कुरा बुझ्छ, अनि कसैले चाहिँ मनमा म आज लुकेर गर्छु यो काम, पास्टरले पनि देख्दैन, मण्डली परिवारले पनि देख्दैन, म लुकेर गर्छु, ढोका थुनेर गर्छु। अरे मानिसको छेउमा ढोका थुनेर लुकेर गएर के गर्नुहुन्छ, परमेश्वरसँग देखिराख्नुहुन्छ। परमेश्वरले सिसी क्यामेरा लगाउनु भएको छ, जसरी यहाँ तपाईँको अफिसतिर सिसी क्यामेरा लगाएको छ। आमेन। तपाईँको एक एक गल्ती तपाईँलाई थाहा हुन्छ। अनि येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन र साथै तपाईँहरूलाई जय मसीह गर्दछु र तपाईँहरूलाई, परिवारलाई, तपाईँको घर परिवार सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् भन्न चाहन्छु। र विशेष गरी यो हामीले हेऱ्यौँ भने विगतमा दसैँ गयो, अहिले तिहार आयो, अब फेरि तपाईँले हेर्नुहुँदैछ यो छठहरू। अनि यहाँ के मानिस, यहाँ चाहिँ मानिसलाई चाहिँ मसीह यानि कि येशूको दासदासनीहरू दसैँ या तिहार छठ हरेक चाड मनाउनुहुन्छ कि हुँदैन भन्ने बाइबल धर्मशास्त्रबाट मैले तपाईँलाई वचन दिएको छु। बाबुले आ गर्न थालिहाल्यो। अब यो वचन मैले तपाईँहरूको माझमा ल्याएको छु होइन। अब यो वचनद्वारा तपाईँहरूले बुझ्नुहुन्छ अनि मलाई थाहा छ, तपाईँ जान्नुहुन्छ यो अहिले मान्छेहरूलाई खटपट छ तिहार। अब हामीले हेऱ्यौँ भने कोही पनि कतिजना हामी हिन्दू धर्मप्रतिबाट आएका छौँ, हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू सबैजना। अब हामी त्यो दिनलाई याद गरौँ, दसैँमा टिको लगाइरहेको त्यो दिनलाई याद गरौँ, चाहिँ तिहारमा भाइटिकाहरू मानिरहेको अनि दियाबलसहरू मानेर घरमा चाहिँ विभिन्न कामहरू गरेको हामीलाई याद आउँछ। अनि हामीलाई कहिलेकाहीँ त मनमा अशान्ति पनि हुन्छ, सायद म क्रिस्चियन नभइदिएको भए मैले भाइटिका लाउन पाउँथेँ होला, सायद म क्रिस्चियन नभइदिएको भए दसैँमा म टिका लाउन पाउँथेँ होला, रमाउन पाउँथेँ होला भन्ने तपाईँहरूको मनमा, हाम्रो मनमा छ भने आज त्यसबाट तपाईँहरूलाई म दूर गर्न चाहन्छु। आमेन। किनभने त्यसबाट तपाईँ र म दूर हुनुपर्छ, त्यसबाट हामी टाढा हुनुपर्छ। हो, त्यो याद आउँछ, त्यो पलहरू, त्यो समयहरू हामीलाई याद आउँछ, पल आउँछ। तर त्यसमा सबैभन्दा बाइबलको एक एक वचनले हामीलाई महत्त्वपूर्ण कुराहरू सिकाएको छ। प्रियहरू, परमेश्वरका जनहरू, हामीहरू जहिले पनि यो कुरालाई नजिकबाट निहालेर हेर्दाखेरि सोच्नुहोस्, केही समय अगाडि त्यो दाजु, त्यो भाइ तपाईँको घरमा आएको, मूल घरमा दाजुभाइ दिदीबहिनी सबैजना भेला भएर साथै रङ्ग फुलहरू निधारमा दसैँको बेलामा रातो अक्षताहरू लगाएर हिँडेको, एकसाथमा बसेर खाना खाएको, झल झल याद आउँछ होला। तर आज म तपाईँहरूलाई त्यो यादबाट कसरी क्लियर गर्न चाहन्छु भन्दाखेरि, म एउटा सानो व्यक्ति थिएँ, मेरो बाउ धामी थिए, म धोपौरे थिएँ, बुझ्नुभयो नि। मेरो बाउ धामी थिए, म धोपौरे थिएँ। अनि जहाँ मेरो बुवा धामी बस्न जानुहुन्थ्यो म त्यहाँ धुप हाल्न जान्थेँ। अनि धुप हाल्दा हाल्दै मलाई कम्पा आउँथ्यो, कुटु टुटु टुटु काम थिएँ, बुझ्नुभयो नि, मलाई काम थिएँ। अनि मलाई काम्दा काम्दै एक दिन मलाई दिदी बहिनी दिदीहरूले, मेरो दिदीहरूले भन्यो, भाइ अब यो कहिले बाउ आगोमा हाम फालेको देख्छु, कहिले बाउले बल्दै गरेको सलेदो मुखमा हालेको हेर्छु, कहिले बाउ माथि माथि त्यो मोकेको जुत्तामा चढेर मोके दार्दै गरेको देख्छु, कहिले त्यो बल्दै गरेको आगोको माथि रागमा चाहिँ हाम फालेर नाच्दै गरेको देख्छु, कहिले तातो पानी हालेको देख्छु। त्यो विभिन्न देख्दाखेरि मलाई एकदम डर पैदा हुन्थ्यो, यो के हो, यो किन यस्तो। अनि फेरि दिदीबहिनीहरूले भन्थे, भाइ अब यो बाउको देउता तँसँग आयो भने त झन् त बर्बाद हुने भाइ, अब यसलाई पार्न साह्रो गाह्रो छ भन्नुभयो। अनि मैले त्यतिखेर म सानो अवस्था थिएँ, म लगभग त्यतिखेर 8-9 वर्षको उमेरको थियो होला, तर पनि मैले त्यतिखेरै मैले भने त मसँग आइस् भने फलाना फलानाको धुप हाल्छु, साल धुप चाहिँ हाल्दिनँ है तँलाई मैले भनेर भने है। त्यस कारणले गर्दाखेरि त्यही दिन त्यही समय बर्खा लाग्यो अनि पानी परेको थियो, घुम ओढेर राँगा चराइरहेको बेला मैले त्यो शब्दहरू गरेँ। त्यसमा केही पछाडि फेरि म धुप हाल्न गएँ, मलाई धामी काम आउन छोडो। आमेन। जोरदार दिसुलाई ताली दिनु, काम आउन छोडो। अब किन भन्दाखेरि मैले उसलाई स्थान दिएको रहेछु नि त होइन। अनि मैले साल धुप, तथा घिउको धुप, अगरबत्तीको धुप, केहीको धुप दिएर त मैले उसलाई स्थान दिएको थिएँ। त्यसले गर्दा उसले मलाई आक्रमण गरेको थियो होइन। अनि त्यो धुप उसलाई छोडेर अर्को विभिन्न अर्को नकारात्मक खालको धुप तँलाई दिन्छु भनेपछि त्यो मबाट टाढा भयो। आमेन। त्यसरी नै आज तपाईँ र मेरो जीवनमा पनि यस्ता खालका समस्याहरू छन्। म तपाईँलाई भन्न चाहन्छु, तिहारमा मान्छेले यति राम्रो घर सजाउँछन् जसरी घरमा बिहा हुँदैछ, बेहुलीलाई सिँगारे जस्तो, बुझ्नुभयो नि। बेहुलीलाई कति भन्छ हालेलुया हालेलुया, किनभने बेहुलीलाई मजाले सिँगारेको जस्तै, बुझ्नुभयो नि। त्यहाँनिर फुलहरूले कति मजाले घरहरू सजालिएको हुन्छ, त्यहाँ दियोहरूले कति मजाले सजालिएको हुन्छ, मोमबत्तीहरू लगाएर सजालिएको हुन्छ, टक्क फुलै फुलले सजाएर कति मजाले झिलिमिली बनाएर सजाएको हुन्छ। आमेन। अनि त्यहाँनिर ती सबै सजाएकाहरू छन्। अनि त्यहाँनिर हामीले हेऱ्यौँ भने जब लक्ष्मी पूजाको दिन त्यहाँ हेर्नुभयो भने टपरोमा चामल राखिन्छ। अनि चपरोमा चामल राखेर लक्ष्मी पूजाको दिन हो भनेको भएभरको पैसाहरू थालोमा ल्याएर राखिन्छ। मैले केही दिन अगाडि एउटा साथीले मलाई लक्ष्मी पूजाको दिन दाइ 1.5 लाख रुपियाँ जति थियो मेरो भन्नु, के गर्यो त भाइ भने लक्ष्मी पूजाको दिन थालाभरि, त्यो पनि कुन भन्दाखेरि त्यो तामाको थालमा राखेर चामल राखेर त्यो बिचमा राखेर वरिपरि पैसा राखेर पूजा गरे। पूजा गरेर उतापट्टि देउसे भैले आए त्यहाँनिर। अनि दिदीबहिनीहरूलाई केही पैसा म दिन गएँ, भरे उता फर्केर आउँदा त्यो 1.5 लाख रुपियाँ जलेर सुहा भयो। किन भन्दाखेरि त्यहाँ त्यो बालेको थियो, त्यो बालेकोले त्यो पैसा वरिपरि राखेको थियो। राखिसके पछाडि के गर्यो, एउटा पैसा जलो होला, त्यो पैसा त्यहाँ हानेर आगोको छिर्का कुनै गयो होला, त्यो जलो, त्यो जलेपछि सबै त्यो पैसा खनानको राख भयो। आमेन, राख भयो त्यहाँ। अब त्यहाँ त एउटा धर्म कमाएको हो नि त हामीले त होइन, त्यहाँ त धर्म कमाएको केही त फाइदा हुनुपर्ने हो नि त, त्यो राग भयो। अनि मैले भने लक्ष्मी पूजा गर्दा त अनि धेरै आम्दानी होस्, धेरै लक्ष्मी भित्रोन् भनेर गरेको होइन र भनेर मैले कुरा गर्दा भनेरै गरेको दाइ, तर के गर्नु बल्ल बल्ल 1.5 लाख रुपियाँ यसो थियो। त्यो पनि पूजा गरौँ, 20-25 हजार दिदीबहिनी आउँछन् सकेला भनेर त्यो सबै राखेँ, सबै डढेर छैन। अनि नोटको यति यति भागहरू हुन्छ नि छेउछेउ, त्यो देखाउँदै थियो मलाई। आमेन। त्यस कारणले गर्दाखेरि अब हामी एकछिन त्यहाँ कहाँ गइरहन लान्छु तपाईँहरूलाई भन्दाखेरि तपाईँहरू यहाँ, म त्यहाँनिर लान्छु, बुझ्नुहोस् एकछिन मजाले बुझ्नुहोस् है। अब हामीलाई लक्ष्मी पूजाको दिन त्यो एउटा घटना भयो। अनि अब कुकुर तिहार आयो।
कुकुरलाई हामीले भुसिया कुकुर भनेर खेदाउँछौँ, अनि कुकुर नभेटाए त्यही कुकुरलाई चोइ भनेर बोलाएर त्यसलाई अगरबत्ती सिन्दुर हालेर त्यसलाई चाहिँ मजाले चाहिँ माला लगाइदिएर अनि चाहिँ हामीले त्यसलाई मिठो खानेकुराहरू दिन्छौँ। आमेन। किन भन्दाखेरि कुकुर तिहार भनेर, के तिहार? कुकुर तिहार। अनि मानिसलाई यति बहुमूल्य चिज बनाउनु भएको छ परमेश्वरले। अब हामी के केलाई पुज्दै रहेछौँ भन्ने कुरा तपाईँलाई म लाँदैछु है, सुन्नुहोस्, मजाले ध्यान दिएर सुन्नु। अब कुकुरलाई त पुज्यो, त्यस पछाडि तपाईँको कुनै दिन त्यही कुकुर तपाईँको घरमा आउँछ, हिजो पुज्नुभयो तपाईँले, तर कुनै दिन त्यो घरमा आयो भने त्यो कुकुरलाई क्या गरी गरी हिर्काउनुहुन्छ, त्यसलाई त्यो मुर्छा पर्ने गरेर। अनि तपाईँले पूजा गरेको के अर्थ र भन्नुहोस् न? आमेन। त्यस पछाडि यता आएर कागलाई पूजा गर्नुभयो। अब कागलाई यो काग यहाँ बसेछ, यसले नराम्रो सन्देश ल्यायो, छोराछोरी हाना हाना घट्टीले त्यसलाई लडाइदियो, कहाँ कहाँ गरिरहेछ भनेर तपाईँ हामीहरू भन्छौँ। अनि त्यो काग तिहारको दिन त्यही कागलाई मिठो खाऊ है भनेर बलेसीमा हामीले राखेर अनि त्यहाँ अगरबत्ती कागले मिठो खानेकुराहरू के खान्छ त्यसलाई दिएर अनि हामी त्यसलाई पनि पुज्छौँ। बुझ्नुहोस् है, मजाले बुझ्नुहोस् है। यो मैले तपाईँहरूलाई किन चाहिँ तपाईँहरूको मन नबैकोस्, हामीलाई परमेश्वरले किन यसरी ल्याउनु भएको छ र हामी त्यस्तो दुनियाँबाट हामी फर्केर कसरी आएका छौँ, हामी किन आएका छौँ भन्ने कुराहरूमा म तपाईँलाई लिएर जाँदैछु। त्यस पछाडि तपाईँको हली तिहार अथवा गोरु तिहार भनेर आउँछ, बुझ्नुभयो नि। गोरु तिहार आयो, अब गोरुले तपाईँलाई एक वर्षसम्म त्यो गोरुलाई बङ्की बङ हिर्काउनुहुन्छ, दायाँ घुम बायाँ घुम, तलतिर घुम माथितिर घुम। अब गोरुको नाम पनि कसैको झाले राखिदिन्छन्, कुनैको माले राखिदिन्छन्, कुनैको तिखे राखिदिन्छन्, होइन? यो विभिन्न नामहरू कुकुरको के अरे गोरुको राखिदिएको हुन्छ। अनि त्यो गोरुलाई त्यो दिन त्यो समय हामीले के गर्छौँ, पुज्छौँ। तमेव माता सखा तमेव तमेव बन्धु मम देव देव भनेर हामी त्यसलाई पुज्छौँ। अनि माला सट्ट लगाइदिन्छौँ, भएको केही कुराहरू खाने छ भने त्यसलाई दिन्छौँ अनि त्यसले खान्छ। फेरि भोलिपल्ट हामी के गर्छौँ, तपाईँको त्यसलाई फेरि जोत्न लान्छौँ अनि त्यति नै हामी वार गर्छौँ। हिजो हामीले पूजा गरेको बिर्स्यौँ, फेरि हामीले पूजा गर्छौँ। सुन्नुहोस् है मजाले। अब यता आइसके पछाडि तपाईँले हेर्नुहोस्, केही दिन पछाडि छठ आउँदैछ। तपाईँहरूलाई त थाहा होला छठ भनेको, कतिजनालाई थाहा छ छठ भनेको, छठ पूजा गर्ने। खोलामा त्यो सबैजना खोलाको त्यो खोलामा तपाईँको एक ठाउँमा यति एरियालाई 1500 2000 तिरेर त्यहाँ आमा दिदीबहिनीहरू पूजा गर्न जान्छ। छठमा खोलामा पूजा गर्नलाई 1500 2000 तिरेर यति ठाउँलाई पूजा गर्न जान्छन्। त्यहाँ नरिवल लान्छन्, सुपारी लान्छन्, दियो लान्छन्, विभिन्न किसिमका त्यहाँनिर लगेर पूजा गर्छन्। अब हेर्नुहोस् है, अब त्यो एकतर्फको तपाईँहरूलाई मैले त्यो क्याटेगोरी बताइदिएको छु यो पूजाहरूको बारेमा है। अब जसरी घरमा एउटा बेहुली सिँगारिन्छ त्यसरी नै हामी पूजाआजामा सिँगारिएर पेटारिएर लगनशील भएर हामीहरू चाहिँ त्यो गर्छौँ। अब परमेश्वरले त्यही चिजलाई पहिल्यै सरापिसक्नु भएको छ अनि यहाँ हामीहरू त्यही चिजलाई मान्छौँ। नागपञ्चमीको दिन बाहुन आउँछ नागको फोटो लिएर ल लगाइदिनुहुन्छ अनि त्यहाँ सत्रोही सत्रह सम्पूर्ण सन्द्र लवङ सतह भनेर उसले टाँगेर जान्छ संस्कृतमा। अब ल है सबै तेरा शत्रुहरू चाहिँ साँपले नागदेवबाट जाओस् है भनेर भनेको। अब त्यो नाग त्यहाँ टाँगेर जान्छ। अब टाँगेर त गयो, त्यहाँ केही दियो दक्षिणाहरू दियो, अलिक पर गएपछि एकछिनमा आउँछ त्यहाँ साँप आउँछ, आ ठोक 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 भनेर त्यसको टाउको मान टाउको मान भनेर हामी मार्छौँ। ल हेर्नु, हामी कहाँ छौँ, कुन दुनियाँमा छौँ, कसरी छौँ भन्ने कुराबाट मलाई लाग्दैछ। त्यस कारणले गर्दाखेरि हामीलाई स्पष्ट, जसले यो सारा चिज बनायो, पहिला नम्बर उहाँको एउटा बहुमूल्य चिज बन्यो, उहाँको हातबाट मानिस बनाउनु भयो। आमेन।
जब मानिस बनाउनु भयो अनि बिहानै मान्छे उठ्छन्, आकाशमा सूर्य तिमी उदायो, प्रकाश बोकी बिहान ल्यायो, लाली चढो, पूर्व दिशा उज्यालो भयो, बिहानको दृष्टि सबै सुनौलो बित्यो गयो, रात बिहान आयो, तिम्रो उज्यालो सबतर्फ छायो, हट्यो हतारो, अब निद्रा भाग्यो, आँखाभरि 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 घाम झाला बल्न लाग्यो। ल हेर्नु, अब यहाँनिर सूर्य उदाएको छैन, भट्ट्याउन थाल्यो। बुझ्नुभयो नि? यो किन तपाईँलाई मैले भनिरहेको छु भन्दाखेरि तपाईँहरूले यो कुरालाई बुझ्नुपर्छ। अब त्यो सूर्य बनाउने को हो त? त्यो चन्द्रमा बनाउने को? यो धरती बनाउने को? मानिस बनाउने को? त्यो कागलाई बनाउने को? त्यो बरलाई बनाउने को? त्यो पिपललाई बनाउने को? त्यो कुकुरलाई सिर्जना गर्ने को? यो सारा सृष्टि गर्ने को? त्यो सारा सृष्टि गर्नेलाई मानिसले वास्ता गर्दैन, तर परमेश्वरले बनाएको चिजलाई मानिसहरू पुज्छ। तर जसले बनायो हामी तपाईँलाई, हामी तपाईँतिर त्यता मनतिर छैन। त्यही भएर भन्छ नि, बाबुआमाको मन जहिले पनि छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ जहिले पनि ढुङ्गा मुढामाथि। यानि कि तपाईँ र म चाहिँ ढुङ्गामाथि या त मुढामाथि विश्वास गर्छौँ। त्यस कारणले बाइबल धर्मशास्त्रले किन यो कुरालाई चाहिँ नगर्नु है मेरो छोरा, नगर्नु है मेरो छोरी, जसले गर्दा तिमीहरूलाई हानि हुन्छ, जसले गर्दा तिमीहरूलाई नोक्सानी हुन्छ, तिमीहरूको घरमा, तिमीहरूको परिवारमा, यानि कि तिमीहरूमा कुनै पनि त्यस्ता नकारात्मक प्रभावहरू चाहिँ तिमीहरूमाथि चाहिँ आइपर्छ भनेर भन्दछ। आमेन, आमेन, आमेन। त्यस कारणले गर्दा हामी तपाईँहरूले जहिले पनि बाइबलद्वारा म तपाईँलाई लानेछु। मैले यो कुराहरू तपाईँलाई, अनि बाइबलले चाहिँ अब के भन्छ त्यो कुराहरूलाई, होइन? बाइबलले तपाईँ हामी यो चाडमा मिठाई, मिठो मिठो रसभरी, होइन, के के मिठाईहरू बाँड्ने विभिन्न किसिमका, होइन, हामीले खान्छौँ। तर बाइबलले के भन्छ आज हामी वचनबाट हेर्छौँ। प्रस्थान 20:3 यसरी लेखेको छ, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु। को बाहेक? म बाहेक, यानि कि परमेश्वर बाहेक कोही पनि देवी देवता नमान्नु। आप 4 लेखेको छ, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वीमा तल पानीमा भएका कुनै कुराको आकारको मूर्तिहरू नबनाउनु। यानि के मैले अघि नै भनिसकेँ, सापको मूर्ति बनाएर पूजा गर्छन्, बुझ्नुभयो? त्यहाँ माछाको चिन्ह बनाएर पूजा गर्छन्, घोडाको चिन्ह बनाएर पूजा गर्छन्, अनि त्यहाँनिर मानिसले ढुङ्गाले खोपेर विभिन्न चित्रहरू बनाएर पूजा गर्छन्। तर परमेश्वरले यो कुराहरूलाई चाहिँ पूर्ण रूपले इन्कार गरिदिइसक्नु भएको छ। भन्नुहोस् हालेलुया। किनभने परमेश्वर चाहनुहुन्न यो कुरामा तिमीहरू फस, यो कुरामा, यो दलदलमा, यो नरकको कुण्डमा जाने बाटो तिमीहरू फस, तिमीहरू डुब, तिमीहरू सत्य भनेर परमेश्वर चाहनुहुन्न। परमेश्वरले स्पष्ट भन्नुभएको छ, नबनाउनु आकाशमा भएका या पृथ्वीमा भएका वा तल पानीमा भएका कुनै कुराको आकारको मूर्तिहरू नबनाउनु। मूर्ति यानि कि कुनै चिन्है नबनाउनु र त्यसलाई नपुज्नु, जसले गर्दा तपाईँ र मेरो घरमा अनि परिवारमा हामीलाई फाइदा हुनेवाला छैन। आमेन। अनि हामीहरू निराश हुन्छौँ। दसैँ आयो, तिहार आयो, दसैँमा हेर्नुभयो भने मानिसहरूले ठुला मुढाहरूमा खसी काटेर वरिपरि घुमाएको हामी भेट्छौँ, ढुङ्गामा घुमाएको भेट्छौँ। त्यो के को लागि भन्दा मेरो पाप क्षमा भयो। तपाईँको कहाँबाट पाप क्षमा हुन्छ? तपाईँलाई बहुमूल्य परमेश्वरले आफ्नो हातले बनाउनु भएको छ, अनि त्यो सबै यो संसारमा भएका कुराहरू तपाईँको अधीनमा दिनुभएको छ, अनि त्यसबाट तपाईँको पाप क्षमा हुन्छ। तपाईँको पाप क्षमा हुने एउटै माध्यम छ, एउटै सूत्र छ, एउटै तान्त्रिक छ, त्यो हो येशू ख्रीष्ट।
आमेन। उहाँले तपाईँको नाउँद्वारा, मेरो नाउँद्वारा कलवारीमा क्रुसमा हाम्रो पाप, हाम्रो अधर्म टाँगिसक्नु भएको छ। अब त्यो बोका र पाठीको, त्यो सुँगुर र राँगाको, तपाईँलाई अस्तिको एउटा घटना म तपाईँलाई भन्न चाहन्छु। बिहारमा एक ठाउँ यस्तो ठाउँ छ कि हरेक साल राँगालाई लखट्टी लखट्टी कुटेर मार्छन्। त्यो धर्म कमाएको, बुझ्नुभयो नि, के गरेको? धर्म कमाएको। जुन जुन जहिले जहिले त्यो लखट्टी लखट्टी मार्छन्, त्यही त्यही साल त्यो ठाउँमा भूकम्प आउँछ, नष्ट भएर जान्छ। याद गर्नुहोस् तपाईँहरूले विचार गर्नुहोस्। ठुल्ठुला हामी तपाईँ कहिले पनि तपाईँहरू जान्नुहुन्छ भने क्रिस्चियनहरू कहीँ पनि जान्छ परमेश्वरको सङ्गतिमा भनेपछि 0.10 पनि उहाँहरू एक्सिडेन्ट भएर मरेको हामी भेट्दैनौँ। तर अरू धर्ममा हेर्नुभयो भने, जसरी हिन्दू धर्ममा हेर्नु भने जहाँ पनि कहिले प्लेन हाइज्याक पाथिभरामा कतिपल्ट तपाईँले घटनाहरू हेर्नुभयो, त्यहाँ धर्म कमाउन गएको बुढा सुब्बामा हेर्नुभयो होइन, अनि हाम्रो खोटाङको तपाईँको हलिसीमा हेर्नुभयो, कतिजना मान्छेहरू चाहिँ देवधाममा गएको, गाडी नै पल्टिरहेको, मानिसहरू चाहिँ मरिरहेका, ती विभिन्न क्याटेगोरीका हामीले भेट्छौँ। तर क्रिस्चियनहरू कहिले पनि तपाईँलाई चर्चमा गएर एक्सिडेन्ट जाँदै थियो अरे, चर्चबाट आएर या त चर्चमा जाँदाखेरि त्यो एक्सिडेन्ट भएर मऱ्यो भनेको कहिले पनि सुन्नुभएको छैन, रेकर्डै छैन। आमेन। किनभने तपाईँलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। त्यस कारणले गर्दा मैले तपाईँहरूलाई यो किन भनिरहेको छु भन्दाखेरि, जब परमेश्वरले तपाईँलाई बहुमूल्य आफ्नो हातले रचेर बनाउनु भएको छ, अनि तपाईँलाई यति बहुमूल्य बनाउनु भएको छ, यति पवित्र तपाईँ हुनुहुन्छ, पवित्र परमेश्वरको तपाईँ छोराछोरी हुनुहुन्छ। त्यस कारणले तपाईँ र हाम्रो मन किन बैकाउने, किन हामी त्योतिर लाने, हामी त्यतातिरको रमझममा किन जाने? परमेश्वरले स्पष्ट भन्नुभएको छ, कुनै हातले खोपेको चिजमा नगर्नु। तपाईँ हामीले यो कुराहरूलाई ध्यान दिनुपर्छ। अनि यहाँ पहिलो कोरिन्थी 10:13 भन्छ, मानिसलाई आफ्नो परीक्षा बाहेक, मानिसलाई आफ्नो परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वास योग्य हुनुहुन्छ, जसले मानिसलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन। बाहिरको भनेको हुन्छ लुसिफरको शक्तिहरू अथवा तान्त्रिकको शक्तिहरू, त्यसमा तपाईँलाई पर्न दिनुहुने छैन। तपाईँ बाटोघाटोमा हिँड्दा पनि परमेश्वरले त्यहाँ सुरक्षा गर्नुहुनेछ। तर माया छ फेरि कुरा, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खण्डन गर्न सक्छौ अथवा त्यसलाई यो के हो त भन्ने कुराहरू त्यहाँनिर बुझ्न सक्छौ भनेर भन्नुभएको छ। आमेन। त्यसलाई खण्डन गर्न सकिन्छ, त्यसलाई बुझ्न सकिन्छ। यो चाहिँ परमेश्वरले साँच्चै नै आश्चर्य गर्नुभएको छ। 14मा हेर्नुभयो भने, यसकारण मेरो प्रिय हो, मूर्ति पूजाबाट अलग बस। हेर्नुहोस् है, यहाँ 14मा पढ्नु भने मेरा प्रिय, परमेश्वरले कति बहुमूल्य कुरा गर्नुभएको छ, मेरो प्रिय हो मूर्तिबाट अलग बस। मूर्ति भनेको के हो त भन्दाखेरि तपाईँहरूलाई थाहा छ, मलाई पनि थाहा छ, मूर्ति भनेको केही चिजको चिन्हको आकारको हामीले पूजा गर्छौँ, अथवा ढुङ्गालाई मूर्ति बनाउँछौँ, अथवा काठलाई मूर्ति बनाउँछौँ, माटोलाई बनाएर मूर्ति बनाउँछौँ, ढुङ्गालाई खोपेर मूर्ति बनाउँछौँ, अथवा सिमन्टी र बलौटा मिसाएर पनि त्यसलाई मूर्ति बनाउँछौँ। त्यति मात्रै नभएर पराललाई बिचमा राखेर माटोले लिपेर पनि मूर्ति बनाउँछौँ। आमेन, आमेन। अनि त्यो मूर्ति यहाँ चाहिँ के भन्छ, यसकारण मेरो प्रिय हो मूर्तिबाट अलग बस। अब त्यो जो हामीलाई कामै छैन त्यसबाट हामी अलग बस्नुपर्छ, बुझ्नुभयो नि। अनि हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू आएको बेला के गर्छन् चाहिँ टप्परोमा दियो राख्छन्, अनि दियोमा चाहिँ त्यहाँनिर चाहिँ दियो राखेर अनि सयपत्री फुलको गरेर छर्केर अनि पानी लिएर वरिपरि घुम्छन्, अनि त्यहाँबाट सात रङ्ग टिकाहरू लाउँछन्। तर एकपल्ट बाइबलले के भन्दछ, मेरो प्रियहरू अथवा मेरा छोराछोरीहरू, यसबाट तिमीहरू के छ, अलग बस, अलग बस, मूर्तिहरूबाट अलग बस। 15मा लेखेको छ, समझदार मानिसलाई जस्तै गरी म भन्दछु, मैले भनेका कुरा तिमीहरू आफैले विचार गर। अब यहाँ परमेश्वरले भन्नुभएको छ, समझदारी मान्छेलाई जस्तै तिमीहरूलाई मैले भनेको छु, तिमीहरू सम्झ नसम्झ तिमीहरूको कुरा हो, तर मैले एउटा समझदार, बुद्धिमानी, विवेकशील भएको मानिसलाई मूर्तिबाट अलग बस भनेर भन्नुभएको छ। अब मूर्तिबाट अलग बस्ने या नबस्ने, तपाईँ सङ्गति आउने या नआउने, त्यो परमेश्वर र मलाई र परमेश्वरलाई फाइदा हुने कुरा होइन, यो तपाईँलाई फाइदा हुने कुरा हो। तपाईँ आए पनि ठिकै छ, नआए पनि ठिकै छ, तर यहाँनिर के छ भने हामी त्यस्ता कुराहरूबाट अलग हुनुपर्छ। अनि समझदार शक्ति अनि यो बुझाए, आज हामीले यो कुरा बुझाउँदै गर्दा कति मान्छेले हो साँच्चै नै यो कुरा हो भन्ने कुरा बुझ्छ, अनि कसैले चाहिँ मनमा म आज लुकेर गर्छु यो काम, पास्टरले पनि देख्दैन, मण्डली परिवारले पनि देख्दैन, म लुकेर गर्छु, ढोका थुनेर गर्छु। अरे मानिसको छेउमा ढोका थुनेर लुकेर गएर के गर्नुहुन्छ? परमेश्वरसँग देखिराख्नुहुन्छ। परमेश्वरले सिसी क्यामेरा लगाउनु भएको छ, जसरी यहाँ तपाईँको अफिसतिर सिसी क्यामेरा लगाए जस्तो। आमेन। तपाईँको एक एक गल्ती तपाईँलाई थाहा हुन्छ, अनि त्यो तपाईँले कसलाई मौका दिइराख्नु भएको छ, त्यो तपाईँले कसलाई चाहिँ त्यो मौका दिनुभएको छ। यस कारणले त्यही भएर भन्दछ, मेरा प्रियहरू मूर्तिबाट अलग बस भनेर परमेश्वरले स्पष्ट भन्नुभएको छ। अब मूर्तिबाट अलग बस्ने या नबस्ने, र त्यही भएर त्यही कुरालाई सम्झाउनु भएको छ 15मा, समझदार मानिसलाई जस्तै गरी म भन्दछु, मैले भनेका कुराहरू तिमीहरू आफैले विचार गर। मूर्तिबाट अलग बस्ने या नबस्ने, या मूर्तिलाई पुज्ने या नपुज्ने, त्यो तिमीहरूको कुरा हो, तर त्यसबाट अलग बस भन्ने कुरा मेरो हो, जसले गर्दा तिमीहरूको घरमा, परिवारमा, तिम्रो जीवनमा हानि हुन्छ, नोक्सान हुन्छ। आमेन, आमेन। र यो कुराहरू हामीले बुझ्नु पर्दछ। परमेश्वरका जनहरू, हामी कुनै दिया बलस, कुनै मूर्ति तान्त्रिकको शक्तिमा होइन, पवित्र धर्मशास्त्र बाइबल हामीले जब खोल्छौँ भने अनि हामीले पाउँछौँ। आमेन। यहाँनिर सबै कुरा हामीलाई परमेश्वरले दिइसक्नु भएको छ। यहाँनिर हामीलाई परमेश्वरले सबै हक अधिकार दिइसक्नु भएको छ। त्यस कारणले हामीहरू पहिला नम्बर त के गर्नुपर्छ भने धर्मशास्त्र बाइबललाई खोल्नुपर्छ। अनि बाइबलले हामीलाई के भनेको छ, बाइबलबाट हामीले के शिक्षा पाएका छौँ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहेको, ताकि मूर्तिबाट हामी अलग कसरी बस्ने र यो दसैँ तिहार र छठबाट हामीहरूलाई कति रमाइलो कुराहरू याद गर्दाखेरि हामीले सँगैको टिका लगाएको भाइ दाजुहरू त्यहाँ हाम्रो त्यो अगाडि बाटोको अगाडि टिका लगाएर उनीहरू हा हा हे गर्दै हिँड्दै गर्दाखेरि मनमा चसक्क हुन्थ्यो, साँच्चै नै मैले चाहिँ आज मैले यो क्रिस्तानी नभइदिएको भए म पनि यसरी टिका लगाएर दाजुभाइहरूसँग हिँड्थेँ होला, मैले यो क्रिस्तानी नभइदिएको भए मैले पनि यहाँ चाहिँ यो दाजुभाइहरूसँग रमाउँथेँ होला, अनि मैले त्यो क्रिस्तानी नभएको भए मैले मामालाई गएर टिका लगाएको भए 1000 मैले पाउँथेँ होला, आज क्रिस्तानी भएपछि 1000 होइन 1000 उल्टै दिनुपर्छ भनेर तपाईँ मनमा सोच्नुहुन्छ भने त्यहाँनिर चाहिँ त्यो वचनद्वारा तपाईँहरूलाई त्यो चाहिँ वचनद्वारा मैले तपाईँहरूलाई यसरी जानकारी गराएको छु कि कहिले पनि तपाईँहरूको मन नभट्कियोस्, तपाईँहरूको मन चारपट्टि नजाओस्, तपाईँहरूको मन जहिले पनि परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि रहोस् र उहाँको वचनमाथि तपाईँहरूको मन रहोस्। आमेन। उहाँको वचनमाथि तपाईँहरूको मन रहोस् भन्ने हेतुले मैले यो वचन तपाईँहरूको माथि तयार गरेको छु। त्यही भएर रोमी 12 को चाहिँ 1 भन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिकी उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। जिउँदो बलिको रूपमा को जो येशू ख्रीष्ट। आज हामी देउसी रे आएका होइनौँ, देउसी रे बलिराजाले पठाएको देउसी, खोइ बलिराजा, यी बलिराजा कहाँ छ? येशू बाहेक छैन कोही पनि बलिराजा। आमेन। किन येशू मात्रै बलिराजा हुनुहुन्छ। अनि हामी सबैले मान्छौँ, त्यही भन्छौँ हामी आएका होइनौँ, त्यो चाहिँ बलिराजाले पठाएको, बलिराजा कहीँ पनि छैन येशू बाहेक। हामीले बुझेका छौँ नि त्यो कुराहरू, होइन कि बुझेका छैनौँ? देउसी भाइले के अरे कसरी सुन्नुहुन्छ? हात उठाउनुहोस् त। ल, त्यहाँ के भन्छ? हामी त्यसै आएका होइन, बलिराजाले पठाएको भन्छ नि, होइन? बलिराजा कहाँ छन्? येशू बाहेक कोही पनि छैन। त्यस कारणले बलिराजा येशू हुन्। आमेन। अनि येशू बलिराजा हुन्। अनि बलिराजाको सबै सूत्रहरू उनीहरूलाई भनौँ भने तिनीहरूलाई थाहा छैन। अब भन्छन् हामी त आएको होइन, बलि राजाले पठाएको। बलि राजा येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त येशू ख्रीष्टले जाऊ देउसी भैलो खेल्न भनेर पठाउनु भएको होइन। नेपालीमा भने जस्तो खाइसार कि लाइसार मरेपछि लम्पासार भने जस्तै त्यो विकल्प केही पनि छैन। यो बाचुन्जेल झ्याममा हान्दैन त्यहाँबाट, त्यस पछाडि कसले स्वर्ग देखेको छ भने जस्तै मात्रै हो। हामीले त्यो स्वर्गको कुरा गऱ्यौँ तैँले देखेर आएको छस् भन्छ। तर यहाँनिर धर्मशास्त्र बाइबलले स्पष्ट भनेको छ, बलि राजा येशू ख्रीष्ट हो, त्यो जसले बलि गरेर तपाईँ र मेरो पापलाई उद्धार गरेको छ। त्यस कारणले मूर्ति पूजाबाट हामी अलग बन्नु पर्ने आवश्यकको कुराहरू छ। अनि ग्रहण योग्यले जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। जिउँदो येशू ख्रीष्टलाई हाम्रो यो शरीर हाम्रो शरीर होइन, यो हाम्रो शरीर परमेश्वरको मन्दिर हो। आमेन। यो हाम्रो शरीर हाम्रो शरीर होइन, परमेश्वरको मन्दिर हो। अनि यो मन्दिरलाई चाहिँ हामीले पवित्र बनाउनुपर्छ, पवित्र तुल्याउनुपर्छ। अनि यो मन्दिरलाई तपाईँले चर्च, यो चर्च घरमा अहिले हेर्नुभयो भने तपाईँले यहाँ कचडै कचडा बनाउनु भयो, यहाँ धुलो पिठो बनाउनु भने के यहाँ परमेश्वरको उपस्थिति हुन्छ? हुँदैन। त्यस कारण तपाईँको यो शरीरभित्र यहाँभित्र कचडा पचडा हाल्नुभयो भने, गन्दा चिजहरू यहाँ हाल्नुभयो भने यहाँ के परमेश्वरको उपस्थिति हुन्छ? हुँदैन। किनभने तपाईँको पहिला हृदयलाई आफैले आफैलाई जाँचेर हेर, अनि तेरो हृदयलाई आफैलाई जाँचेर यहाँ पवित्र बनाउनुहोस्। तपाईँको यो शरीर चाहिँ मन्दिर हो। अनि यहाँ येशू ख्रीष्ट आएर तपाईँसँग बस्नुहुन्छ, बात गर्नुहुन्छ, अनि तपाईँसँग बोल्नुहुन्छ, अनि मात्रै तपाईँको जीवनमा कामहरू अगाडि बढ्न सक्छ। भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन। अब यहाँ दुईमा हेर्नुभयो भने यस संसारको ढाँचामा नचल, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन होऊ र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। संसारको ढाँचा, त्यहाँ मालदिदी र सालदिदी पल्लो गरे, मालदिदी र सालदिदी र भैलिनी खेल्न गएछन् भने ए पूजा जाउँ न भन्यो भने जाउँ न त। अनि भैलिनी आयु आगन चल मागन आइसी तारो भैलो, म त लट्ठीले लखडेर के को औँसी तारो भैलो। अब त्यहाँ उनीहरूले गए खेले, उहाँलाई पनि पूजाजीलाई पनि मजा आयो, गइदिनु भयो ल। अनि यहाँ के भनेछ, झन् संसारको ढाँचामा नचल, संसारको योजनामा नचल। अनि संसारको ढाँचामा चल्ने भने तपाईँ र म र तिनीहरूमा के फरक रह्यो? केही फरक रहेन। भन्नुहोस् न आमेन, हालेलुया, हालेलुया। केही फरक रहेन, किनभने हामी त्यही संसारको ढाँचामा भैलिनी खेल्न गयौँ, देउसी खेल्न गयौँ भने हामी त्यही ढाँचामा गयौँ। किनभने त्यहाँ गइसके पछाडि याद गर्नुहोस्, दियो हुन्छ, त्यहाँ सलेदो हुन्छ, त्यहाँ तेल हुन्छ। त्यो तेल सलेदो दियोमा के हुन्छ? बालेको हुन्छ बत्ती। आमेन। अनि अगरबत्ती गाडिदिएको हुन्छ, अनि त्यहाँ पैसा राखिदिएको हुन्छ। अनि त्यहाँनिर केरा गाँजे जस्तै गाँजिनु, दुबो मौलाए जस्तो मौलाउनु, होइन? यो आशीर्वाद दिने गर्दाखेरि कति मान्छेले मिस्टेक गरेर दिन्छन् थाहा छ? केरा गाँजे जस्तै गाँजिनु, दुबो मौलाए जस्तो मौलाउनु, कुकुर बौलाए जस्तो बौलाउनु भनिदियो भने के गर्नुहुन्छ? तपाईँको मुखमा शक्ति छ। आमेन। तर त्यसले मान्छेलाई नराम्रो खालको फिजन बनाइदिन्छ, नराम्रो खालको फिलिङ बनाइदिन्छ। त्यस कारणले हामीहरूले त्यो धन संसारको ढाँचामा होइन, पवित्र आत्माको शक्तिमा चल्नु पर्यो। जो चाहिँ परमेश्वरको असल ग्रहण र सिद्ध इच्छा हो त्यो तिमीहरूको जाँच गर्न सकौँ। त्यो सही के हो, सत्य कुरा के हो, त्यो बुझ्नुलाई, त्यो जान्नलाई परमेश्वरले पवित्र वचन दिनुभएको छ। अनि हामी संसारको ढाँचामा नारिने या परमेश्वरको ढाँचामा या परमेश्वरको कानुनमा या परमेश्वरको अनुशासनमा हामी हिँड्ने, त्यो तपाईँ र मेरो निर्णय हो। यहाँ अघि नै भनिसक्नु भएको छ परमेश्वरले हामीले के अरे पहिलो कोरिन्थी 14मा, यसकारण मेरो प्रिय हो, मूर्ति पूजाबाट अलग बस, समझदार मानिसहरूलाई जस्तै गरी म भन्दछु, मैले भनेका कुरा तिमीहरू आफैले विचार गर। अब यहाँ भनिसक्नु भएको छ। अनि फेरि हामीहरू त्यही कुरामा दोहोरिन गयौँ भने हामीलाई त आफ्नै खुसीमा छोडिदिनु भएको छ परमेश्वरले। यहाँ हामीलाई त बन्धनमा पार्नु भएको छैन परमेश्वरले। त्यहाँ जानै हुँदैन, त्यहाँ खानै हुँदैन, त्यहाँ गर्नै हुँदैन त भन्नुभएको छैन। तर नगर, नगर्दाखेरि संसारको ढाँचामा नचल्दाखेरि तिमीहरूलाई फाइदा हुन्छ भने एकछिनको मजाकले तपाईँ जिन्दगीभरि रुनुपर्छ। एकछिनको मजाकले गर्दाखेरि तपाईँ आगोको दलदलमा, नरक कुण्डमा बल्दै गरेको आगो र उम्लिँदै गरेको तेलमा जानुपर्छ एकछिनको मजाकले गर्दा। बाँकी त परमेश्वरको पुत्रलाई पनि के मतलब थियो त? तपाईँ त्यस्तोमा नजानुहोस् भनेर त उहाँ यो संसारमा आउनुभयो। तपाईँ र म त्यसमा नगाड्यौँ भनेर यो संसारमा आउनुभयो। उहाँ बलिदान हुनुभयो, मरिनुभयो, गडिनुभयो, फेरि तेस्रो दिन बौडी उठ्नुभयो। अनि मजाले भन्नुभयो, म तिमीहरूको लागि ठाउँ तयार पार्दैछु, म जाँदैछु ठाउँ तयार पार्न, अनि म ठाउँ तयार पारेपछि तिमीहरूलाई लिन आउँछु। अब आउने समय जब आउनुहुन्छ, कसले जातो पिँध्दै गरेको एकजना छोडिन्छ, एउटा जान्छ, एउटा हलो जोत्दै गरेको हुन्छ, एउटा छोडिन्छ, एउटा जान्छ। बुझ्नुभयो नि? होसियारी रहनु, जागा रहनु, यतिखेर तपाईँलाई दियाबलसले मौका नछोपोस् भनेर परमेश्वरले भन्नुभएको छ। म तपाईँहरूलाई धेरै लान चाहन्न, वचनद्वारा मैले भनिरहेको छु। यहाँनिर पहिलो थेसलोनिकी 5:21 यसरी लेखेको छ, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा ढिट रह, सबै किसिमका खराबीबाट अलग बस। यहाँ 22 मा भन्नुभएको छ, सबै किसिमका खराबीबाट अलग बस। जुन कुरा परमेश्वरको लागि अयोग्य छ, जुन कुरा परमेश्वरको लागि राम्रो छ, त्यो कुरामा ढिट भएर लाग्नुहोस्। तर जुन कुरा खराब छ त्यो कुरामा हामी नलागौँ भनेर परमेश्वरले यहाँ दिनुभएको छ। अब यसमा के लाग्ने, के गर्ने, के नगर्ने तपाईँ र हाम्रो हातमा छैन, परमेश्वरको हातमा छ। तर तपाईँ र म के भन्ने भन्ने कुरा चाहिँ परमेश्वरले स्पष्ट भन्नुभएको छ। यहाँ अधीनमा राख्नु भएको छैन, परमेश्वरले स्वतन्त्र गर्नुभएको छ। किनभने परमेश्वर स्वतन्त्र गर्ने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। तपाईँले धुप हाल्नु भएन अनि तपाईँलाई ठाडे भएर राति लडाइदिन्छ। तपाईँले भरे के अरे त्यो रोटी पकाउनु भयो, त्यहाँनिर थानमा लगेर चढाउनु भएन, भुँडी दुखेर फात्रा फात्रा हुनुभयो, अनि तपाईँले मासु ल्याउनु भयो, त्यो मासु ल्याएर चढाइदिनु भएन, मुटु कलेजो त्यहाँ चढाउनु भएन, भरे राति नै तपाईँ आँखा चिम्मा भुँडी ट्याममा लमतन्न पर्ने हुनुभयो। त्यो चाहिँ त्यो गर्नुहुन्न परमेश्वरले। आमेन। परमेश्वरले त्यो गर्नुहुन्न, परमेश्वर त्यस्तो गर्ने परमेश्वर हुनुहुन्न। तपाईँको इच्छा र तपाईँको ढाँचामा, तर तपाईँ चाहिँ कुन ट्र्याकमा हिँड्नुहुन्छ, कुन सत्य र कुन मार्गमा हिँड्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ बुझ्नुपर्ने आवश्यकहरू छ वचनद्वारा। आमेन। अनि यसै कुराले सबै किसिमको खराबीबाट अलग बस्छ। सबै कुराको जाँच गर, जुन जुन कुरा असल छ त्यसमा ढिक गर र त्यो कुरा निम्ताऊ, अनि खराब कुराबाट अलग बस। अब यूहन्ना 8:12 के भन्छ? अब यूहन्ना सुसमाचार यूहन्ना 8:12 स्पष्टै भनेको छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। येशूले तिनीहरू कसलाई? तपाईँ र मलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन, हालेलुया। जोरदार येशूलाई ताली दिनुहोस्। किनभने येशूलाई पछ्याउने कहिले पनि अन्धकारमा हिँड्नु पर्दैन, ज्योतिमा ऊ जहिले पनि ज्योतिमा हिँड्नेछ। होला अन्धकारले तपाईँको जीवनमा ठेस ल्याउला, अन्धकारले तपाईँलाई रोग ल्याउला, विनाश ल्याउला, घरमा झगडा ल्याउला, महामारी ल्याउला, एकछिनको लागि ल्याउँछ, तपाईँलाई धेरै धेरै समस्यामा बनाउँछ एकछिनको लागि। तर विजय चाहिँ तपाईँ हुनुहुन्छ येशूको नाउँमा। आमेन। विजय चाहिँ हुनुहुन्छ येशूको नाउँमा। त्यो अन्धकारको शक्ति धेरै चल्दैन, एकछिन तपाईँलाई गुमराह पार्छ, एकछिनमा तपाईँलाई सँग मौका खोजिरहेको हुन्छ, ए शैतान दूर रहेछ भनेर तपाईँले त्यसलाई भन्नुभयो भने त्यो अन्धकारको शक्ति जानेछ र तपाईँसँग ज्योति प्रवेश गर्नेछ र तपाईँ र तपाईँको घरमा चाहिँ आशिषित बन्नेछ। आमेन। अनि जब आशिष आउँछ अनि तपाईँ अनि तपाईँको घर अनि परिवारमा शान्ति आउँछ। अनि तपाईँ याद गर्नुहोस्, एक दिन टिका नलाउँदै, तपाईँको टिका नलाउँदै केही छैन, खानामा बन्द गरेको छैन परमेश्वरले, लाउनमा बन्द गरेको छैन परमेश्वरले। तपाईँले टिका लाउनै पर्छ, दियो बाल्नै पर्छ भन्ने कुरामा छ। तपाईँले टिका लाएर दियो बालेर त्यहाँ चाहिँ ढुङ्गा मूर्तिलाई पूजा गर्दैमा तपाईँले के चाहिँ पाइहाल्नुहुन्छ? एकछिनको लागि सोच्नुहोस्। र यी सबै व्यर्थका कुराहरू हुन्, यी सबै टलेर जाने कुराहरू हुन्, यी सबै मेटिएर जाने कुरा हुन्।
तर जहिले पनि तपाईँसँग निरन्तर रहने, निरन्तर शक्तिशाली भएर बस्ने चाहिँ एउटै मात्रै छ, त्यो चाहिँ परमेश्वरको वचन र येशू ख्रीष्ट। या जीवन या मृत्यु, या जीवन या मृत्यु, तपाईँलाई जहिले पनि सपोर्ट गर्ने येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन। चाहे तपाईँको श्रीमती होस्, चाहे तपाईँको श्रीमान होस्, चाहे तपाईँको छोरा होस्, चाहे तपाईँको छोरी होस्, या तपाईँको आफन्त होस्, या आफ्नो परिवार होस्, कोही पनि तपाईँलाई एभ्री टाइम सपोर्ट गर्दैन। एभ्री टाइम सपोर्ट गर्छ भने त्यो येशू ख्रीष्ट मात्रै हो। आमेन। किन मान्छेहरू किन राति राति उठेर प्रार्थना गर्छ? सायद मलाई पनि त श्रीमान श्रीमतीहरू बसेर सुत्न 8 बजीसम्म सुत्न मलाई पनि त मन लाग्छ होला, तपाईँहरूलाई पनि त मन लाग्छ होला नि। तर राति 2 बजे 2:30 बजे रातभरि के अरे पागल जस्तो प्रार्थना गरेर बस्नु के हो? येशूले के भन्नुभयो? प्रार्थना गर, परीक्षामा नपर। जब प्रार्थना गर्नुहुन्छ भने अनि परीक्षामा पर्नुहुन्न। तपाईँ प्रार्थना गर्नु भएन भने परीक्षामा पर्नुहुन्छ। जुन दिन येशूलाई पक्रिनु आएका थिए त्योभन्दा अगाडि येशूले भन्नुभयो, पत्रुस प्रार्थना गर, परीक्षामा नपर। अनि उहाँ माथि उक्लेर प्रार्थना गर्न जानुभयो। माथिबाट ओह्रालो आउँदाखेरि उनीहरू त घर घर गरिरहेको थिए। आमेन। त्यस कारणले हामी तपाईँ जहिले पनि प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना गरिसकेपछि प्रार्थनाको त्यो शक्तिले हाम्रो जीवनमा शैतानले एकछिन हामीलाई कुशक्ति हालिदिन्छ, कुविचार हालिदिन्छ, कुलाइन हालिदिन्छ, अनि सबै कु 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 हुन्छ, सबै हाम्रो जीवनमा गु। आमेन। हाम्रो जीवनमा हुन्छ गु। त्यही भएर कुकुमा नजानुस्, जहिले पनि बलिराजाको शक्तिलाई अगाडि लिएर जानुस्। बलिराजाको शक्ति चाहिँ हाम्रो जीवनमा छ। अनि येशू मसँग हुनुहुन्छ, येशूद्वारा म विजय हुन्छु, येशूको शक्तिले म विजय हुन सक्छु। येशूको शक्ति बाहेक अरू कुनै पनि शक्ति मसँग विजय हुन सक्दैन। येशू मेरो साथमा हुन्छ भने तपाईँ आजदेखि घोषणा गर्नुहोस्, अहिले यही घडीदेखि तपाईँबाट अशुद्ध आत्मा धुवा भएर जानेछ। आमेन। अनि तपाईँको ठुलो ठुलो कामहरू बन्द भएको खुलेर जान्छ। भन्नुहोस् न आमेन। एक समय थियो, याद गर्नुहोस्, मसँग केही थिएन। मैले जुन घर छोडेर म हिँड्दाखेरि एउटा पलङसम्म मसँग ल्याएको खोसिएर लगिएको थियो। तर याद गर्नुहोस्, आज मलाई त्यस्ता घरहरू कतिवटा परमेश्वरले दिनुभयो। तपाईँहरूको आँखाको छेउमा कति ठाउँ जमिन दिनुभयो। अहिले म कस्ता कस्ता पलङमा सुतेको छु, के के दिनुभएको छ परमेश्वरले। मैले चोरी गरेको होइन, डकैती, मैले माध्यमद्वारा परमेश्वरको काम गरेको छु र परमेश्वरलाई मिसन र भिजन बनाएको छु। परमेश्वरले मलाई त्यो दिनदेखि आजसम्म मलाई पवित्र आत्माबाट उठाउँदै लानुभयो। पछाडि फर्केर कहिले पनि मैले हेर्नु परेन। तर किनभने पहिलो नम्बर हो हाम्रो वचन। आमेन, हालेलुया। एउटा साक्षीको रूपमा छ। जुन पलङ मैले उठाउन ल्याएको थियो, कुशल भाइले यो पलङ नलैजा भन्दाखेरि कुशल भाइले तैँले यो पलङको साटोमा अर्को पलङ दिन्छु भन्दा पनि त्यो पलङ लगिएको थियो। र पनि मैले हार खालिनँ, मैले परमेश्वरसँग निरन्तर प्रार्थना गरेँ। जीवनमा कहिले पनि यस्ता मान्छेहरूले सपोर्ट दिन्छन् के, तपाईँलाई दूत बनेर सपोर्ट दिन्छन्, निराश नहुनुहोस्। उसले मानेको थियो भने सायद उसले आफ्नो घरको पलङ पनि दिन्थ्यो होला नि त। तर उसले बोलेको शब्द परमेश्वरले उसलाई आशिष दिनुभयो। आज उसले पनि आशिष पाएको छ। कोही पनि मान्छेलाई दिनुहोस् नदिनुहोस्, तर तपाईँको मुखमा जो शक्ति छ नि त्यो परमेश्वरले दिनुहुन्छ। आज कुशलले बोलेको एउटा आवाजले परमेश्वरले कहाँबाट कहाँ पुर्याउनु भएको छ। त्यस कारणले हामी मानिसलाई श्राप नै होइन, आशिष दिनुपर्छ। तर श्राप्ने आत्माहरू आफै उनीहरूपट्टि नै फर्केर जान्छ। त्यस कारणले गर्दाखेरि मलाई सुन चोरसम्म लगायो। त्यतिखेर कुशल बाबुले भन्नुभयो, तँसँग सुन भयो पो चोर लाउँछ, के को सुन हुन्छ र चोर लाउँछ? किनभने उसलाई थाहा छ कि म त्यस्तो खालको मान्छे होइन। किनभने परमेश्वरको दास तपाईँ आफै आफूलाई जाँचेर हेर्नुहोस् कि जहिले पनि नि मानिसमै परमेश्वरको स्वर्गदूत बोल्छ। आमेन। मानिसमै स्वर्गदूत, हामी स्वर्गदूत भन्छौँ, मानिसै हो स्वर्गदूत। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा यस्ता खालका आउँछन् अनि हामीलाई ढुङ्गा मूर्ति यस्ता तान्त्रिकका शक्तिहरू हाम्रो जीवनमा आउँछन्। तर याद गर्नुहोस्, त्यसलाई भन्नुहोस् मलाई सरापेको जुन श्रापहरू त्यहीपट्टि फर्केर जाओस् भनेर तपाईँ भन्नुहोस्। कहिले पछाडि फर्केर हेर्नु पर्दैन तपाईँले। आज मलाई पवित्र आत्माले भन्नुभएको छ, भविष्यवाणी अगमवाणी हर प्रकारको रोग र बन्धनलाई निको पार्ने शक्ति दिनुभएको छ। मलाई कहिले पनि तल पार्नुभएको, उठाउनु भएको छ। जोरदार येशूलाई ताली दिनु, जोरदार येशूलाई ताली दिनु। किनभने परमेश्वर पवित्र आत्मा तपाईँहरूको साथमा हुनुहुन्छ र कहिले निराश नहुनुहोस्, जहिले पनि प्रार्थना गर्नुहोस्। मलाई कुशलको भाइको जुन प्रार्थना गराई, अब अहिले त म देख्दिनँ, त्यतिखेर म देख्थेँ। ऊ जहिले पनि 4:30, 4 बजे, 5 बजेतिर उठेर 1 घन्टा प्रार्थना गरेर ऊ जब घर छोडेर अनि आफ्नो व्यापार व्यवसायमा हिँड्थ्यो, त्यतिखेर मलाई याद छ। अनि परमेश्वर बोल्नुहुन्छ एक दिन भनेर म उसको लागि प्रार्थना गर्छु। तर अब अहिले त टाढा छौँ, भेटघाट त्यति हुँदैन, तैपनि म उहाँको लागि प्रार्थना गर्छु।
मण्डली परिवारले पनि उहाँलाई याद गर्नुहुन्छ। उहाँ आउनु नआए पनि त मण्डली परिवारले तपाईँहरूले याद गर्नुहुन्छ, उहाँको लागि प्रार्थना गर्नुहुन्छ। किनभने जसले पनि जहिले पनि सबैले मण्डली परिवारले गर्नुहुन्छ, किनभने हामीहरू बनाइएकै अरूको लागि प्रार्थना गर्ने। आमेन। हामी गर्नुपर्छ, हामीले गर्नुपर्छ। हाम्रो मलाई माया छ, मैले जन्माएको, मलाई माया छ। मैले शारीरिकबाट जन्माइनँ, तर आत्माबाट त परमेश्वरमा त मैले ल्याएको हो नि त। मलाई त माया छ नि त कुशलको, किनभने मैले भने म मिनटमा भन्छु मैले जन्माएको, किनभने मैले जन्माएको सन्तानको मलाई माया हुन्छ। त्यस कारणले जो जहाँ भए पनि के अरे छोराछोरी जति टाढा भए पनि बाउ आमालाई माया नै हुन्छ। आमेन। आफूले जन्माएको छोराछोरी आफूलाई माया नै हुन्छ, चाहे आओस् या नआओस्, तर त्यसको निम्ति बाउ आमाले डाँडा पारी गए पनि त्यो आमा बाउ कहिले आउँछ छोरो भनेर एकदम मतलब एउटा यादमा बस्छ। त्यसरी नै हामी, म, मेरो मण्डली परिवार पनि यादमा बस्छ। आमेन। त्यस कारणले हामी सबैको लागि प्रार्थना गर्नुपर्दछ। हामीले जहिले पनि प्रार्थना गर्नुपर्दछ। को कस्तो के हो भनेर जानु हुँदैन। पहिला नम्बरमा हामी मानिस जातिलाई परमेश्वरले येशूको।